आज चाहिँ हाम्रो एलिसाको मेरो ज्वाइँको बहिनीको बिहा छ। यहाँ चाहिँ पहिलो मण्डप भइहाल्यो। अब यतातिर म किचनतिर तपाईँहरूलाई एकचोटि लिएर जाँदैछु। यहाँ किचनमा चाहिँ पकाइ तुलाइ गर्दै हुनुहुन्छ। ल यहाँनिर चाहिँ अहिले यो चिकन यो माछा चिकनहरू चाहिँ फ्राई हुँदैछ, किनभने यो फ्राई गर्यो भने यो फ्यात्त गल्दैन भनेर। यहाँ हाम्रो कुकलाई हेल्प गर्ने चाहिँ आज कर्णबहादुर पनि छन्। उहाँ चाहिँ यो उहाँ दाइ चाहिँ मेन कुक हुनुहुन्छ। त्यही हो। अब यहाँनिर यो चाहिँ सित्रा, त्यहाँनिर चाहिँ माछा फ्राई गर्दै हुनुहुन्छ है त। यहाँनिर यो हामी ठ्याक्कै विजेश्वरी पार्टी प्यालेस यहाँनिर एउटा नयाँ ठाउँ, यो राम्रो लाग्यो मलाई। यहाँ कबिन बसिरहेछन् भने ज्वाइँहरू नि एकदमै तत्पर। ज्वाइँको त हिजोदेखि नै अब हिँडेको हिँडेको फुर्सदै छैन। ल यहाँ एनिनले हेलो भने अलि पर पर जाऊ सर। ल यहाँ एनिन लागिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो भान्जाहरू हुनुहुन्छ। यहाँनिर अब सबैजना पाहुनाहरू प्राय जस्तो चाहिँ आइसक्नु भएको छ भने। अनि बुहारी खै त घरमा किन नल्या त बुहारीलाई नआउने? ल यहाँ सबैजना गरिमीले एकदमै शीतल तापेर बसिरहेको छन्।
शीतल रावे भाइ शीतल
हाम्रो छ्यानी सुतेर बसिरहेको छ।
बोला बोला यहाँ
ल छ्यानी सुतेर बसिरहेको छ। सम्धिनीले लिएर बसिरहनु भएको छ। यहाँ हाम्रो घिउरे गाउँतिरबाट दिदी कुन बेला आउनुभयो दिदी?
हामी 1 बजे।
1 बजीतिर आउनुभयो?
हजुर।
ए सबै सन्चै छ नि?
सन्चै
घरतिर भिनाजुहरूलाई ए सबैलाई राम्रो छ नि?
सबैलाई राम्रो छ।
ल म तपाईँहरूलाई एकचोटि यतातिर हाम्रो यहाँनिर हुनुहुन्छ। ल यहाँ खुसबुहरू हाम्रो ठुलो भाउजू हुनुहुन्छ, अनि खुसबु, नानी, जारा अनि बुहारी छन् यहाँनिर शीतल तापेर यहाँनिर मजाले बसिरहनु भएको छ। भाउजू तपाईँहरू त्यहाँनिर बस्नु न, त्यहाँनिर शीतल आउँछ नि, यहाँ तातो आउँछ। हाई गरेको तिम्रो भरे भिडियोमा आउँछ नि छोरीको। ल यहाँनिर फोटो सेसन भइरहेछ। ल अहिले चाहिँ दुला पक्षहरू दुला सबैजना आइसक्नुभयो, भर्खर आइपुग्नुभयो। उहाँहरू चाहिँ अहिले यहाँ साइपाटा बोक्नेहरूलाई टिका सिका लगाएर ल यहाँ अहिले जन्तीलाई उ गर्ने कार्यक्रम हुँदैछ।
यो साइडबाट मात्रै होइन।
हजुर एकछिन आराम गर्नु।
हुन्छ हुन्छ, केही छैन, ठिक छ सर।
जन्ती पर्सेपछि त्यसले ल्याउनु भयो।
हजुर
ल
किन त्यो उकालो?
अर्को पाउलीलाई।
यता बस्ने हो भाइ।
अनि बाबु सबै सकुशल हो नि? राम्रै हो नि? आरामै हुनुहुन्छ नि?
फर्स्ट क्यामेराम्यान यता, सेकेन्ड क्यामेराम्यान
त्यस्तो भइरहेछ। लौ त अहिले अब जन्ती दुलालाई चाहिँ उहाँले चाहिँ अब हाम्रो नानीले चाहिँ अब घुमेर चाहिँ एकदम स्वागत गरेर टिका सिका लगाइदिने, माला लगाइदिने। अहिले यो चाहिँ के भन्नुपर्दा यो स्वयम्वरको कार्यक्रम चाहिँ हुँदैछ है त। ल यहाँ अर्को उहाँ पनि हुनुहुन्छ, उहाँले नि भ्लग बनाइरहनु भएको छ। ल यहाँ बुहारीहरूलाई नि भिडियो बनाउनु पर्यो भनेर बुहारीहरूले नि यहाँबाट चाहिँ पुरा भिडियो बनाइरहेछन् है त। अरू चाहिँ सबैजना शीतल तापेर चाहिँ बाहिर बसिरहेछन्। त्यही हो। ल अहिले चाहिँ यहाँनिर स्वयम्वरको टिका लाउने कार्यक्रम चाहिँ हुँदैछ। हाम्रो ठुलो दाइले चाहिँ सिकाउँदै हुनुहुन्छ। हाई एनिन। अहिले अब पानी पनि छिटाउन लागिरहेछ, एक दुई थोपा पानी चाहिँ छिटाइरहेछ है त। दुलाको जुत्ता पनि लुकाएर सालीले नम्रताले चाहिँ जुत्ता लुकाइसकिन्। हजुर।
यो माला खोल्नु, यो लगाइदियो अनि त्यो माला खोल्नु। ल पछाडि बाँध्ने हो कि होइन, पहिला उसलाई खोल्नु। होइन खोली खोली, अब खोल्नु, खोल्न खाली त राख्नु भएन नि त, अब ज्वाइँको हातमा हाल्नु, समात्नु पहिले बाँध्नु।
ल यहाँ अहिले माला चाहिँ साटासाट हुँदैछ दुईजनाको। दुलाको माला दुलैलाई, दुलैको माला चाहिँ दुलालाई।
ल यता बाँध्नु बाँध्नु के छ दुईजना नमस्कार। ल आफ्नो आफ्नो ठाउँमा जानु, अब पुरानो गर्ने होइन, आफ्नो आफ्नो ठाउँमा जाऊ। ल अब बाहिर जानु पऱ्यो, अब सुहाउनु पऱ्यो।
ल अब स्वयम्वरको कार्यक्रम सिद्धियो। औँठी अहिले साटासाट भयो।
ल हाम्रो ज्वाइँ साहब अर्थात् अर्जुनजी आउँदै हुनुहुन्छ। हाम्रो ज्वाइँ साहब चाहिँ पुरा गाडी पार्किङ गर्दै हुनुहुन्छ यहाँनिर। यहाँ पार्किङको चाहिँ सुविधा राम्रो छ। नमस्ते हजुर, नमस्ते।
हजुर नमस्ते नमस्ते। के छ, आराम हुनुहुन्छ?
हजुर हजुर, आरामै। निकै ढिला। बाबु नानीहरू
बाबु नानीहरू घरमै हो।
घरमै हुनुहुन्छ? ए
अनि सुरु भइसक्यो त्यो बिहाको प्रोग्राम?
भर्खर आउनुभयो। ल अब हामी ज्वाइँ साहब आउनुभयो, नानीहरू त्यहाँनिर नानी बसिरहेको छ, हामी एकछिन तलतिर जाउँ है त। पार्किङको चाहिँ निकै राम्रो व्यवस्था छ यहाँ। हजुर ल अब चाहिँ हामी एकछिन भित्र जान्छौँ। बुहारीहरू भाउजूहरू यहाँ बाहिर आउनु भएको छ। म उहाँहरूलाई आज भ्लगमा छोडेकै छैन है त। ल जाउँ एकचोटि भित्र। छिर्ने ठाउँ चाहिँ अलिकति अन्धकार छ। अहिले चाहिँ अब गोडा धुने कार्यक्रम चल्दैछ। अनि नानु बाबु नानीहरू नल्या? ए उनीहरू अब हुर्किसके, आउँदैनन् बाउ आमासँग।
होइन नानी, बाबु बस्नु न, बस्नु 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 भने।
भइरहेछ।
ढुङ्गाले हान्छन् भनेर छाता ओढ्ने हो।
ल यहाँनिर अहिले जन्ती पर्सिनी कार्यक्रम, पहिला स्वयंवर सिद्धायो, अनि त्यसपछि अब यहाँनिर चाहिँ जन्ती पर्सिनी कार्यक्रम हुँदैछ। हजुर के भन्ने शर्मिला? यो दुईटा ठेकीमा के दही त होला नि? ल यहाँ कृष्णमाया भर्खर आइपुग्यो। ल हाम्रो ठुलो दिदी नि भर्खर आइपुग्नु है त। भिनाजु भन्नु। ल भिनाजु नि भर्खर आइपुग्नु भयो। टाढा टाढाको मान्छे न छिटो छिटो आइसक्यो भने नजिकको मान्छे चाहिँ ढिला ढिला। सानो ल सानो च्वाक बनेर आएको छिन् आज। ओ कान्छी नै आइपुग्यो ल। ओ ल करुणा, मौका फाइदा छोड्नुहुन्न। ल दिदीले महाराजा सेटमा चाहिँ फोटो खिचिहाल्नु पर्यो अरे। ल हाम्रो आशिष भाइ, ल ज्वाइँ पनि आइपुग्नु भयो, किन ढिला भयो त?
ह्याप्पी न्यु इयर भनेर न ढिलै भयो, अब लुगा लाउँदा लाउँदै ढिलो भयो। कहिले पाइप नमिल्ने कहिले
नानी
त्यो आउँदै बाँध्दै
यतातिर समात्ने मान्छे।
हाम्रो भाउजूहरू यहाँनिर बस्दा बस्दा दिक्क लागेको छ। हुन त के दिक्क लाग्नु, बिहामा भने चिज यस्तै हो। ल हाम्रो यहाँ बुहारी चिटी च्याट्ट परेर आइसक्यो है त।
ज्वाइँको हातमा ला पानी आएन। खाता उठाउनु पर्यो, खाता यहीँ राख, यहीँ राख। लगाइदिनु।
पहिला खुट्टा बहिनी खुट्टा
गोडा धुनु। पानी खानु मुखमा हाल्न यसरी छरिदिनु न। ए भगवान्, ज्वाइँको नि खुट्टा धो। खुट्टा टिका लगाइदिनु।
ज्वाइँको खुट्टा
ए नानी साडी अलि माथि गर्नु, त्यो हो, त्यहाँदेखि माथि गर्नु, यताको माथि हो।
यहाँनिर पनि टिका लाउने हो।
पैसा राख्ने के कसलाई? उहाँबाट निकाल न एउटा झोला। हामीले पनि पर्छ, पुरेतले पनि लगाइदिनु।
कुरेलाई छिन्नु भयो।
पुरै नि दाइदिनु पुरै झ्याप्पै है, आधी निधारै हुनु गाली। पानी हाल्नु नि। अहिले पखाइयो नि।
नकराइदियो।
भयो मेरो काम।
अब अञ्जलीको पालो टिका लाउने।
अघि नै के हो ए भाइ, अघि नै सुरुमा लगाइदिनु पर्छ त, सुरुमा हो नि त।
गर्नुपर्ने, अब म हेर्नु पर्छ
पहिला बुवाले लगाइदिएपछि मम्मीले लगाइदिएपछि अनि हुनुपर्ने है।
हुनुपर्ने थियो भिनाजु। अब होइन भिनाजु, हामी के नचिने मान्छे।
होइन, म लगाइपछि अब आन्टीहरूले नलागेको छोरा
भएन।
ठुलो बाउहरूले लगाइदिएपछि मात्रै पाउँछ,
चिनेछ।
आमा होइन दिदी हो।
पहिला नानीलाई हो।
बाउहरूले नलाइकन छोरा पाउँदैन।
अहिले बाँकी छ कति गले लाउने, अब गले लगाइहाल्नु। अहिले गले कति लाउनु पर्छ होइन।
त्यही हो नि।
अहिले बाजा बजाएर कति रुवाउँथ्यो है। हो, पानी त अब अलिक कोही बाँकी छ टिका लाउन? भरिहाल्नु मामलो।
मलाई अस्ति पानी अलिक भोकै लागेन,
पूजापाठमा त्यति भोक लाग्दैन,
जहिले पनि हिजो पनि।